सिङ्गललाई चाहिँ नमिल्दो रहेछ खेल्नलाई होइन, त्यो पनि नदिँदो रहेछ। अब त्यो ग्रुपै चाहिने रहेछ just. So guys, welcome back to my new video लिएर म उपस्थित भइसकेको छु र आज चाहिँ म भक्तपुर सीता पोखरीमा यो ठाउँको पनि आज किनभने यो ठाउँको पनि भिडियो बनाउन भनेर चाहिँ होइन, जस्ट मैले अब भिडियो बनाएको थियो। कस्तो लाग्छ के लाग्छ कमेन्टमा भन्नु होला साथीहरू होइन। तर किनभने मैले आज यो भक्तपुर सीता पोखरीको चाहिँ किनभने अब यो ठाउँ पनि गइदेऊ न त होइन, अब यो पनि अब धेरै अब यो एउटा प्रख्यात ठाउँ हो यो पनि भनेर चाहिँ मैले एउटा भिडियो बनाउँदैछु। आज कस्तो लाग्यो के लाग्यो, हुन त होइन कमी कमजोरी धेरै होला, तर अझै पनि अब तपाईँहरूले भन्नुहोला। मैले त्यो भिडियोको लिङ्कमा पनि राखेको छु। जस्ट अब कमी कमजोरी होला, अझै पनि म योभन्दा अझै पनि म सुधार्ने नै छु। जस्ट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टबाट पनि मेन्सन गर्न सक्नुहुन्छ है त। यसरी नै म अगाडि जस्ट यतापट्टि चाहिँ म जाँदैछु। यो ठाउँको चाहिँ होइन म सबै देखाउने छु गाइज चाहिँ। यसरी यो पोखरीमा चाहिँ यो माछाहरू यहाँ बोटहरू पनि खेलाउँथ्यो क्या, अहिले चाहिँ छैन रहेछ त्यो बोटहरू होइन। उतापट्टि पनि बोटहरू छ, अब त्यो सिङ्गललाई चाहिँ नमिल्ने होइन। जस्ट अब भनौँ न ग्रुपको लागि चारजना दुईजना, चारजना दुईजनाको लागि चाहिँ मिल्ने रहेछ क्या गाइज यो ठाउँको होइन। जस्ट यसरी नै अब यहाँ पनि थियो, यहाँ चाहिँ छैन रहेछ। जस्ट अब म यो छेउछेउ लिएर पनि एउटा मजा लिँदैछु क्या। जस्ट म उता अर्को नेक्स्ट अर्को पनि म जाँदैछु। अब हेरौँ होइन कस्तो हुने रहेछ के हुने रहेछ होइन यो ठाउँमा। त्यो ठाउँमा सिङ्गल त खेल्न मिल्दैन होला जस्ट होइन। यो ठाउँबाट यतैबाट गइदिउँ न होइन, आज चाहिँ यतैबाट गइदिउँ न यसरी नै। यस्तो छ के गाई चाहिँ यो चाहिँ पानी हो होइन, पोखरी भइगयो यो होइन। यो हरियो भइरहेछ पानी पनि अहिले त। तर अहिले अलिकति किन फोहोरै देखिएछ यार पानी चाहिँ नै पहिलाको भन्दा त होइन, फोहोरै देखिएको रहेछ। जस्ट अब म यतापट्टि जाँदैछ गाई चाहिँ है त होइन। तर एकदम रमाइलो लाग्छ बिहान पख हिँड्दाखेरि चाहिँ होइन, एकदम बेस्ट लाग्छ क्या। तर किनभने त्यति गर्मी पनि हुँदैन होइन, एकदम मौसम दामी हुन्छ बिहान पख हिँड्दा चाहिँ होइन। त्यो कारणले मलाई चाहिँ एकदम बेस्ट लाग्ने भनेको बिहानै पख नै हो होइन। यसरी नै बिहानै पख चाहिँ किनभने धेरै घाम हुँदैन नि त होइन, धेरै घाम हुँदैन, धुलो धुवाहरू त्यति उडिँदैन बिहान चाहिँ। मलाई चाहिँ त्यो बेस्ट लाग्ने हो गाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा भन्नु होला है त। यसरी नै म अगाडि बढेँ होइन। यसरी नै अब भनौँ न अगाडि बढ्दैछ यसरी। यो ठाउँमा चाहिँ किनभने होइन अब धेरै पहिला चाहिँ क्या यो माछा चाहिँ होइन त्यो रातो खाले पहेँलो खाले पनि थियो क्या यो ठाउँमा, यो पोखरीमा माछा। अहिले चाहिँ छैन रहेछ क्या गाइस यो ठाउँमा है, यसरी नै छैन रहेछ। पहिला चाहिँ यस्तो हामीले देख्थ्यो कि पुरा हामी जत्रो जत्रै हुन्थ्यो कि यस्तो लुल्लु हिँड्दा देखिन्थ्यो क्या। अहिले चाहिँ होइन त्यो चाहिँ नदेख्दो रहेछ क्या। यो अहिले छँदा पनि छैन क्या त्यो माछाहरू चाहिँ होइन। जस्ट अब यो भूकम्प आएकोदेखि यो पानी पनि एकचोटि सुक्यो भनेको चाहिँ सुनेको थिएँ कि पानी सुकेर चाहिँ त्योहरू चाहिँ अब सबै अब के मऱ्यो भनेको चाहिँ सुनेको थिएँ। तर यो चाहिँ एकदम दुःखदको कुरा हो कि यो होइन। तर के पछि फेरि यो चाहिँ होइन यताउति मार्फत गरेर पनि यसलाई चाहिँ अझै हामीले उसमा ल्यायो होइन, ल्याएको रहेछ। त्यो खुसी लाग्यो यो ठाउँको होइन। यतापट्टि चाहिँ यस्तो तर बिहान पख हो, बिहान पख भएर अब त्यति के मौसम पनि त्यति क्लियर छैन बिहान पखमा। जस्ट अब म यतापट्टि जाँदैछु यसरी। त्यो सानो एउटा मन्दिर जस्तो देखिरहेको छ नि, त्यहाँबाट म निस्किनेछु गाइज है। त्यो ठाउँबाट चाहिँ म चट्ट निस्किनेछु होइन। यसरी नै यो पोखरी भनेको यही भइगयो होइन। यसरी नै अब म जाँदैछु यसरी नै। अब जस्ट म यहाँबाट निस्केपछि अब नेक्स्ट पोखरीमा पनि म जाँदैछु गाइज चाहिँ, त्यो पनि त्यहाँको पनि म देखाउने नै छु तपाईँहरूले। तर अहिले हेर्नु ल प्लास्टिक सास्टिक सबै रहेछ कि भनेको यार होइन। यो फोहोरहरू फ्रुटीको पनि होइन सबै त्यस्तोहरू पो रहेछ यार। देख्न सक्नुहुन्छ नि यो पोखरीभित्र क्या गाइज चाहिँ। अनि हुन त यहाँ अब समिति छ, समिति अब खै अब कुनै अब त्यही हो होइन, कुनै अब बच्चाहरूले फालेको हुन्छ, कोही अब यो हावाले उडाएको हुन्छ होला सायद है। त्यही कारणले अब जस्ट अब म उतापट्टि जाँदैछ गाइज है त। यसरी अब फाइनली गेटमा पनि आइपुग्यो कि हैन। यसरी म गेटमा पनि आइपुगेको छु हैन। गेटमा पनि के बबाल बनाएर रहेछ यार यसरी है। ल हैन, यसरी चाहिँ दामी बनाएर रहेछ गेट पनि। यहाँ यतापट्टि भयो यसरी नै हैन, देख्न सक्नुहुन्छ क्या गाइस। जस्ट अब म जाने बाटो यो भयो हैन। यो भित्र पोखरी भनेको यहीँको हो गाइस है। मैले जस्ट भनिरहेको थियो यसरी नै हैन। यहाँ चाहिँ सानो सानो बोर्डहरू छ क्या यो ठाउँमा चाहिँ यसरी खेल्नलाई। त्यही बच्चाहरू ठुलो पनि हुन्छ र हैन, अब त्यति ठुलो त छैन, ठुल्ठुलो मान्छेहरू पनि खेल्न सक्नुहुन्छ यो ठाउँमा यसरी नै। अब मेन कुरो भनेको बच्चाहरूको लागि हो यो ठाउँमा चाहिँ हैन, एकदम बबाल हैन। यहाँनिर छ बोर्डहरू यसरी नै राख्नु भएको छ क्या यसरी हैन। पोखरी अनि पहिला यहाँ पनि माछा एकदम बबाल थियो, ठुल्ठुलो माछाहरू थियो र अहिले चाहिँ छैन क्या हैन, अहिले चाहिँ छैन। जस्ट अहिले चाहिँ यसरी बोट सोट राखेर यसरी खेलाउनु भएको छ क्या हैन। अब जस्ट अब भनौँ न, म यो ठाउँमा पनि आज उता नेक्स्ट पोखरीबाट चाहिँ म यो ठाउँमा पनि म आउँछु भन्दै थिएँ, तर यो ठाउँ पनि म एकदम क्लियर आइसकेको छ कि गाइस होइन। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मेन्सन गर्नु होला। र जस्ट अब म यो ठाउँबाट चाहिँ म सबै देखाउन चाहेँ तपाईँहरूलाई। तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। तर यहाँ अब हुन्छ होइन, यो बोटको चाहिँ सिङ्गललाई चाहिँ नमिल्दो रहेछ खेल्नलाई होइन, त्यो पनि नदिँदो रहेछ। अब त्यो ग्रुपै चाहिने रहेछ जस्ट होइन। यहाँ पनि पहिला माछा भने गाइस होइन, त्यो रातोवाला माछाहरू पनि क्या ठुल्ठुलो थियो क्या, अहिले चाहिँ होइन अब जस्ट अब त्यो चाहिँ छैन होइन। अब छ त छ, सानो सानोहरू छ यो ठाउँमा यसरी नै। अब जस्ट अब यता पनि अब त्यो छत नभएको बोट यता छ होइन। अनि यो पोखरी पनि अब त्यति ठुलो त छैन होइन, ठिकैको छ र पोखराको जस्तो त कहाँ हुन्छ र होइन। अब त्यो पनि यो त जमाएर राखेको हो होइन, अब वरिपरि सबै वाल लाएर खड्डा खनेर यसरी बनाएको हो यो चाहिँ होइन। जस्ट अब यो छतवाला बोर्डहरू पनि छ यसरी नै होइन, यसरी नै देख्न सक्नुहुन्छ क्या होइन, यसरी देख्न सक्नुहुन्छ। जस्ट अब आउने बाटो यो भयो, गेट यो भयो होइन। यसरी नै मेरो जस्ट अब मेरो ब्याकग्राउन्ड देखिरहनु भएको छ यसरी नै। ब्याकग्राउन्डमा चाहिँ मेरो सबै पोखरी र त्यो सानो बोर्डहरू राखिरहेको छ क्या। जस्ट अहिले नै त यो चालु त हुँदैन होला होइन, जस्ट अब 10-11 बजीतिर चाहिँ एकदम चालु हुनेछ क्या यो होइन। जस्ट अब म यो बाटो हुँदै अब लाग्नेछु गाई चाहिँ, यो बाटो हुँदै म जाँदैछु होइन। अब कस्तो लाग्छ के लाग्छ कमेन्टमा भन्नु होला। तपाईँहरू पनि यो ठाउँमा आएर होइन बोट सोट इन्जोय लिन, बोट सोट खेलेर इन्जोय स्याटरडेको दिनमा चाहिँ होइन मजा लिन सक्नुहुन्छ कि यो ठाउँमा गाई चाहिँ। यो ठाउँमा चाहिँ यसरी नै मजा लिन सक्नुहुन्छ यो ठाउँमा। तर किनभने होइन जस्ट यो चाहिँ रमाइलोको लागि इन्जोयको लागि मात्रै राखेको हो होइन। तर किनभने अब त्यति ठुलो पोखरी त छैन होइन, तर नभए पनि तर एकदम इन्जोय के होइन, यो ठाउँमा धेरै इन्जोय हुन्छ क्या। र आज झन् स्याटरडे हो, स्याटरडेमा बाबा त्यो अरूभन्दा बच्चाहरू झन् यस्तो बबाल हुन्छ कि गाइस यो ठाउँमा है, यसरी नै होइन। अब जस्ट म यो बाटो हुँदै जाँदैछु गाइस होइन। यसरी अहिले त के भन्छ नि फुलहरू पनि दामी दामी फुल्दैछ है, यसरी वरिपरि हरियाली पनि भएको छ क्या होइन, रमाइलो लाग्छ होइन। यो चाहिँ पोखरी नै भइगयो। अब वरिपरि हेर्दाखेरि चाहिँ बोर्डहरू उता भयो है। अब जस्ट बोर्डहरू यता मेरो ब्याकग्राउन्ड देखिरहेको छु, तर मलाई एकदम गुड बेस्ट लाग्ने कि होइन, यस्तो बिहान पखतिर हिँड्दा चाहिँ मलाई होइन यसरी बेस्ट लाग्छ। जस्ट अब म यतापट्टि म जाँदैछु होइन, यतापट्टि जाँदैछु। कस्तो लाग्छ के लाग्छ कमेन्टमा गर्नु होला, कमेन्टमा भन्नु होला। यो ठाउँमा तपाईँहरू घुम्नु भएको छ कि छैन त्यो पनि भन्नु होला होइन। जस्ट मलाई चाहिँ एकदम के खुसी लाग्छ भने, तर मलाई चाहिँ मैले भनेन होइन, कसम भनेको बिहान पखामा एकदम बबाल लाग्ने क्या गाइस यो ठाउँमा है। बिहान पखामा चाहिँ बबाल रमाइलो इन्जोय लाग्ने क्या। जस्ट अब म यता पनि देखाउन चाहेँ, ब्याकग्राउन्ड मेरो देखिरहनु भएको छ नि होइन। जस्ट मेरो यो ब्याकग्राउन्ड देखिरहेको छ पोखरी होइन। अब उतापट्टि हेरौँ भने अब उताहरू सानो सानो बोर्डहरू अलिअलि देखिरहनु भएको छ यहाँबाट। अलि म धेरै यता टाढै आइसकेको छु। जस्ट म यता हुँदै म अब जाँदैछु गाइस है त। हेरौँ यसरी होइन, यसरी हेरौँ, अझै पनि जाँदै गरौँ होइन यो ठाउँबाट।
तर सफा चाहिँ एकदम सफा छ कि यो है, उताको भन्दा यहाँको जुन एकदम अलिक सफाइ छ कि गाइस पोखरी। उताको चाहिँ अलिकति त्यो प्लास्टिक सास्टिक त्यो के भन्छ नि त्यो फ्रुटीको खोलाहरू र प्लास्टिकहरू देखेको थियो उतापट्टि पोखरीमा चाहिँ। यसमा चाहिँ एकदम बबाल सफा रहेछ कि गाइस यो ठाउँमा चाहिँ होइन। यो पोखरीमा चाहिँ एकदम सफा रहेछ। जस्ट अब म निस्किने गेट यो भयो गाइस चाहिँ। अब योबाट चाहिँ म अब उता लाग्नुपर्ने हुन्छ। जस्ट अब नेक्स्ट भिडियोको लागि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। जस्ट आजको लागि यति नै म इन्ड गर्न चाहेँ। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.